महामन्त्रीहरूले गरेको गतिविधि चाहिँ यो नेविसंघका महामन्त्रीले गरेको जस्तो गतिविधि भयो के हैन। नेपाली कांग्रेस यति लामो इतिहास भएको पार्टी, यो देशको जिम्मेवार पार्टी, जनताप्रति उत्तरदायी पार्टी को महामन्त्रीको गरिमा चाहिँ बचाउने चाहिँ उहाँहरूको जिम्मेवारी हैन। नेविसंघको महामन्त्री र अध्यक्षको झगडा जस्तो हो। कंग्रेसको चाहिँ पार्टीको महामन्त्री भनेको धेरै ठूलो कुरा हो, त्यसको गरिमा फरक छ। त्यो गरिमालाई चाहिँ उहाँहरूले बचाएर जानुपर्छ, बचाउनुहुन्छ भन्ने मलाई विश्वास छ, भरोसा छ। होइन, अब पार्टी चाहिँ फुट्छ जस्तो मलाई लाग्दैन हैन। र चाहिँ के हो भने पार्टी फुटाएर चाहिँ कसैलाई फाइदा हुन्छ भन्ने मलाई लाग्दैन। बाहिरको शक्तिलाई फाइदा हुन्छ, अरू पार्टीहरूलाई फाइदा हुन्छ, जसले चाहिँ कंग्रेसलाई च्यालेन्ज गरिरहेको छन् तिनीहरूलाई फाइदा हुने हो कि। त्यसैले के हो भने अहिले कंग्रेस फुटाउने बेला पनि होइन र कंग्रेस फुट्छ जस्तो मलाई लाग्दा पनि लाग्दैन। र कंग्रेस अघि नै मैले भने कि उहाँहरू कंग्रेसको महामन्त्री हो, दुईजना इलेक्टेड महामन्त्री हो, देशभरिबाट पार्टीका साथीहरूले विश्वास गरेर भरोसा गरेर बनाएका महामन्त्रीहरू हुन् र उहाँहरूले यस्तो गैर जिम्मेवार काम गर्नुहुन्छ भन्ने मलाई चाहिँ विश्वास लाग्दैन। होइन, अब उहाँहरूले पहिला पनि यो चाहिँ विशेष, यो अहिले विशेष महाधिवेशनको यो फन्डा ल्याउनु पर्ने जरुरी होइन, हैन। पार्टीभित्र त्यो परिस्थिति होइन, हैन। हिजो पनि के भने हामीले के भनेका हौँ भने हाम्रो कार्यकाल 4 वर्षको हो, हैन। र गिरिजाप्रसाद कोइरालादेखि अहिलेसम्म कहिले 1 वर्ष कहिले 1.5 वर्ष थप्ने गरेको हो। पार्टी सभापतिले तपाईहरू महामन्त्री र कार्यवाहक सभापतिलाई मंसिरमै अधिवेशन गर्नु भनेर भन्नुभएको रहेछ त। महामन्त्रीले र कार्यवाहक सभापतिले हामीलाई त्यही भने हो। उहाँहरूले मंसिरमा किन अधिवेशन गर्न सक्नु भएन र यो चाहिँ यो विशेष अधिवेशनको फन्डा म किन लाग्नुभयो त्यो उहाँहरूलाई नै तपाईँले सोधे हुन्छ। र अहिले चाहिँ के हो भने विशेष महाधिवेशन गर्नुपर्ने पार्टीभित्र त्यो आवश्यकता पनि छैन, यो अवस्था पनि होइन। त्यसैले के हो भने हामीले चाहिँ के हो भने महाधिवेशन प्रतिनिधि साथीहरूलाई चाहिँ यो विशेष महाधिवेशन केन्द्रीय समितिले बोलाएको होइन, हैन। यो चाहिँ के हो भने महामन्त्रीहरूले बोलाएको होला, तर चाहिँ के हो भने त्यसमा चाहिँ नआउनको लागि हामी सबै साथीहरूलाई, महाधिवेशन प्रतिनिधि साथीहरूलाई हामीले भनेका छौँ।